आँखीझ्यालमा हार्दिक स्वागत। अधिकांश नेपालीहरू न्यूनतम आधारभूत आवश्यकताको अभावमा नै जीवन व्यतीत गर्न बाध्य छन्। तर साधारण प्रविधिसम्म उनीहरूको पहुँच भयो भने उनीहरूको जीवन नै फेरिन्छ भन्ने कुराको उदाहरण चितवन जिल्लाका चेपाङहरूले देखाएका छन्। सिँचाइ र प्रविधि भित्रिएपछि उनीहरूले तरकारी खेती सुरु गरे र त्यसबाट भएको आम्दानीबाट साहुको ऋणमुक्त हुँदै स्कुल र बाटो जस्ता आधारभूत आवश्यकताहरूमा लगानी गर्न थालेका छन्। मोहन मैनालीको रिपोर्ट।
पारी सङ्गबहादुर आउनु भएको छ, अनि माथिको भिमारजी नै आउनु भएको छ, अनि कप्तानजी ए त्यहीँ रहेछ। ल ल बल्ल देखेँ है। अनि तल कासबाबुजी नि आउनु भएको छ। ल ल ल, तपाईँहरूको यसपालिको अब तरकारी खेतीहरू कस्तो कस्तो भएको छ? राम्रै छ है। अनि तपाईँ उहाँ सङ्गबहादुरको तरकारी त निकै राम्रो छ नि है। ल ल।
कति भयो त तरकारी खेती गर्न थालेको?
भर्खर 3 यही भदवार थाले त हो।
ए,
भदौ असोज कार्तिक मङ्सिर 4 महिना भयो।
कस्तो हुँदो रहेछ त?
राम्रो पहिला पहिला थिएन, अहिले गजब हो।
कसरी?
त्यो मुलाहरू सबै सागसब्जी हो, अनि खानु पायो, अनि राम्रो हो।
पहिला कसरी खानुहुन्छ त?
पहिला त के खानु पाउने, साग सिस्नु अरू थोक थिएन, गिथा भ्यागुरहरू खान्थे।
अहिले?
अहिले त सागहरू उता बोडीहरू उता के के खानु पाउने हो, आलुहरू रोपेर खानु पाएको छ।
अनि पहिला किन यस्तो नभएको त?
अब के हुने नि, उहाँ सरकार देख्न भएको लाता मुर्खे, त्यो गिथा भ्यागुर खन्ने, उता के के मकै रोप्ने, त्यो बाख्रा खेती खायो, त्यो दुःख झेलो गऱ्यो बसी त्यत्तिकै।
शङ्खबहादुर प्रजा नेपालका मध्य पहाडी भेगमा बस्ने करिब 45,000 प्रजा अथवा चेपाङहरूमध्ये एक हुन्। अरू जातिबाट हेपिएका चेपाङहरू भिराला पहाडमा झुप्रा बनाएर बस्छन्। अप्ठ्यारा भिराला रुखो जमिनमा खोरिया फालेर खेती गर्छन्।
त्यो पहेँलो तितो हुन्छ।
आफ्नो जमिनमा फलेको अन्नले मुस्किलले 6 महिना मात्र खान पुग्छ। बाँकी समय उनीहरू जङ्गली कन्दमूल खोजेर र जनावर र चराहरूको शिकार गरेर पेट पाल्छन्।
जबसम्म हामीले उनीहरूको सङ्गठनको विकास गर्न सक्दैनौँ र उनीहरूले आफ्नो परेको जुन समस्याहरू समाधान गर्न सक्दैनन्, त्यस कारणले सङ्गठन विकासमै बढी जोड दिएको छ। र त्यो सङ्गठन विकास गर्दाखेरि जस्तो उनीहरूमा शिक्षाको कमी छ, सिपको अभाव छ, यो त्यसको लागि चाहिँ तालिमहरू दिने, यो उनीहरूको संस्थाको विकास गर्ने, साधनको परिचालन गर्ने र त्यो आधारबाट उनीहरूको आफ्नै सङ्गठन विकास गरेर उनीहरूलाई स्वावलम्बी कसरी बनाउने त्यो हिसाबले यो कार्यक्रम चलाइएको छ।
अहिले त उता सरकारले दिने देख्यो, अहिले त अलिकति माथि आयो, जाने के जाने जाने।
अनि कसले सिकायो त?
त्यो उता स्रोपसको सर आएर चाहिँ सिकायो, त्यो सधैँ आएर सिकाएर त्यो बद्री सरले यो रोप्नुपर्छ यो रोप्नुपर्छ भनेर चाहिँ बिउ दिन्थ्यो, यो बिउ दिएर सबै जिनिस गरे।
यो स्प्रिङ्कल भन्छ नि पानीको, यो कस्तो हुँदो रहेछ त?
हजुर काइता गजब हो, काइता
हो? कसरी?
जे पानी जे छिट्नु परेन, उसले लगाइदिएपछि फररै चाहिँ पानी लाउनु नपर्ने, रातभरि लाने खुसी, दिनमा लाने खुसी, अनि तरकारीहरू चाहिँ फैलिने, राम्रो छ।
अब के गरौँला भन्ने छ त?
अब यो अलिअलि गरिहाल्यो, अब फेरि अर्को पालि चाहिँ नि अर्को विकास गर्ने भन्ने विचार छ।
यो तरकारी खेती गरेर पछि बेचेर आम्दानी गर्न सक्छ जस्तो लागेको छ?
अब धेरै हुन त सक्छ होला जस्तो लाग्यो।
कसरी गर्ने?
बेच्ने या त धेरै गर्ने बेच्ने गर्ने लागेको छ।
प्रजाहरू अरू जातिका तुलनामा आफूलाई कमजोर ठान्छन्। उनीहरूमा हामी जान्दैनौँ भन्ने भ्रम छ। उनीहरू लज्जालु स्वभावका छन्।
यो रुख ढालेको सर, यो फेदमा टुप्पामा बसेर फेदतिर फर्केर रुख ढाल्नु भएको छ कि यो रुख भाँचियो भने त आफै मर्ने बाटो गरेको हो नि सर। आइज आउँछ।
यो त ठिकै छ होइन, के अरे फेदमा बसेर काटिरहेको छ होइन। यो पनि पानीमा डुब्नु गएर माथि हाँगा समातिरहेको छ। ल भएन मेरो के भएको होला सर? एकजना महिलालाई आँखा नदेखेको कनेरी ल्याएको अछे।
गाउँले गर्न सक्ने कुरा गाउँले गर्ने पर्यो, गाउँलेसँग नभएको चिज सहयोग चाहियो। र त्यो गाउँलेले चाहेको विकासको लागि गाउँलेले पनि बढी बढाइमा अघि बढ्ने, गाउँले नसक्ने चिज चाहिँ त्यो संस्थाले सहयोग गरिदिने, त्यो संस्थाको काम त्यो है।
धादिङ र चितवन जिल्लामा सप्रोस नेपालद्वारा सञ्चालित सहभागितात्मक प्रजा विकास कार्यक्रम अन्तर्गत झन्डै 10,000 प्रजाहरूले लाभ लिएका छन्।
हामीले त्यो बाटोहरू पनि हाम्रो बालबच्चा हिँड्ने हो, के अरे राम्रो बनाउँदै जानु पर्यो हामी पनि। के अरे अब पहिले योभन्दा पहिले त्यस्तो थिएन सर, बाटो खन्ने चलन थिएन, भाँडाभुँडी पराउने चलन थिएन। यो भर्खर भर्खर अब भाँडाभुँडी पराउने चलन, के अरे बाटो खन्ने चलन आयो। हामीले गऱ्यो पनि सर्वदान कामले हामीले बाटो खन्यौँ।
एकदम राम्रो। यो पनि गाउँलेहरूले नै बनाएका हुन् हैन त?
हो।
अनि अरू धारा चाहिँ कहाँ छन् नि?
उ यहाँ पर र उ त्यहाँ माथि छ।
हामी पहिले पानी कसो छ र हामीले कसो खान्थ्यो, अब कुवामा पानी थियो होइन। अब पानी अब त्यो कुर्दा कुर्दा कुन बेलामा चैत बेलामा पानी सोस भइरहेको थियो। अब साथी यो गाउँघर समाजमा अब बस्तुहरू गाई बस्तुहरू जाँदाखेरि त हामीलाई सोस भइरहेको थियो होइन। हामीले धुवाँ ओसार्यो, बलुवा ओसार्यो, र सबैले पाताहरू दियो, हामीलाई धारा दियो, हामीलाई अहिले हाई भइरहेका छौँ।
धारोको लागि त अब हामीले बचत राखिराखेको छु बनाउनका लागि, बिग्रेको भत्केको बनाउनुका लागि धारो बनाउने, ट्याङ्की साफ गर्ने हेरालु पनि चुनाइसकेको छु।
घाम लागेको ठाउँमा यो तिनवटाले चाहिँ हामीले कहाँ राखेको छौँ? शीतल ठाउँमा राखेको छ। घाम नि परेन, केही पनि होइन, शीतल ठाउँ छायामा राखेको छ हामीले, होइन?
हाम्रो प्रजाजातिहरू भन्ने चाहिँ 300 200 200 300 धुरी छ भनेदेखि 20-30 जना मात्रै पढ्ने लेख्ने, अरू सबै अपाङ्ग लाता लातीहरू। अनि त्यसका लागिले त्यो पढ्ने लेख्नेहरूले जानी बुझी आएर देश घुमेर जानी बुझी आएपछि होइन हामीहरू पनि अनुजा जस्तै पढौँ, स्कुल बनाऊँ, हामी नपढे नि बराबरी पढौँ, पाएमा हामी पढर कक्षा पढौँ भनेर बोलेर गरेको हो सर।
यो काठ चिरेको हो कि होइन? यसले ढुङ्गा घोप्टेको हो कि होइन? यसले पानी ढलेको छ, माटो नि मोच्या छ, घर पनि बनायो। अब हामी नि यस्तो काम गरौँ है।
एकजनाले सबैजनाले एकैचोटि सार्ने खुट्टा।
योभन्दा अगाडि सर ऋण लिनु त हामी त अब त बोका तानेर साहुसँग माग्नु जान्थ्यौँ। अब बोका त कसैले भइहाल्यो, सैकडा 30 रुपियाँ बियाज त लिने भइहाल्यो नि। त्यो माथि त त्यो उयो कसैले त बोका त कसैले भइहाल्यो, बियाज पनि। अनि महिना चोके हुन्छ कि सैकडा 5 रुपियाँ महिना चोके हुन्छ कि वर्ष दिन हुन्छ, त्यो चोकवाले लिएर छाडिदिन्छ हामीलाई। अनि त्यो पुगेन भने घरको उही वस्तु अझ मालहरू जम्मै धकेलेर लगिहाल्छ। हामीले अब यो भएन, यो चालले भएन, साहुले हामीलाई गार्ने भइहाल्यो। किनभने हामी अब महिला कोष बस्ने भनेर सल्लाह गरेर यति कुरा हामी जमाएर हामी महिला कोष पनि पुरुष कोष पनि बसियाको महिला समूह पनि बसिरहेको छौँ।
And for what purposes have you taken loan?
अनि के के को लागि ऋण दिन्छ?
त्यही त नि, बिउ लगानी गरेर आएछ, तरकारी खेती गर्नुलाई लगाएको छ, विकास किन्नलाई लगाएको छ, कोहीले वस्तु किन्नेमा लगानी गरेको छ, कोहीले कुखुरा पालनेमा, कोहीले बाख्रा पाल्नेमा, कोहीले भैँसी पालनेमा गरेको छ, कोहीले खाना खानु लगाएको छ। त्यतिमै लगानी सबै लगानी चलाइरहेको छ। महिला पुरुष गरेर आधा लाख जति हुनु गयो होला, त्यो चाहिँ सबै लगानी भएको छ।
र अहिले यति पैसा भएपछि अब साहुकहाँ कति जानु परेको छ त?
साहु जानु पर्दैन सर, हामी अहिले पर्दैन।
पर्दैन पक्का? किरिया खान्छ?
हामी यही समूह उठाएर हामी लगानी गरिरहेको छौँ।
She said now they don't need to go to the moneylender. They in the group.
किराहरूले साह्रै नै दुःख दिने कपास खेतीमा हाम्रा अन्य बालीहरूमा जस्तै किराबाट मुक्ति पाउनका लागि विषादीको निर्बाध प्रयोग गरिन्थ्यो, तर अहिले परिस्थिति फेरिएको छ। विषादीको प्रयोगको बेफाइदा थाहा पाएपछि यसको वैकल्पिक उपायको खोजी गरिएको छ। प्रस्तुत छ मोहन मैनालीको रिपोर्ट।
यी मानिसहरू धेरै दिनदेखि कपास खेतीमा लागेका किरा टिपेर मार्ने काम गरिरहेका छन्। उनीहरू अरू केही दिन यस्तै काम गर्नेछन्। उनीहरूले टिपिरहेका यी किराले कपासको कोपिला र फूल फुल्ने बेलाका दाना खाइदिन्छन्। दाना नभएपछि कपास फुल्न पाउँदैन। कपास नफुल्ने हो भने कपास विकास समितिको यस खेतमा कपासको बिउ उत्पादन हुन सक्दैन, न त कपास नै फुल्न र फल्न पाउँछ।
यो किराको खास नाम हजुरको के छ भने हेलियोथिस। हेलियोथिस किराले हजुरको के गर्छ भने अब फुल, कोपिला अनि त्यसपछि गएर अन्तिममा गएर दानामा लाग्ने किरा हो। यसको 5वटा हजुरको इन्स्टार हुन्छ। 5वटा इन्स्टारमा हामीले फर्स्टदेखि लिएर थर्ड इन्स्टारसम्मकोलाई हामीले इन्सेक्टिसाइडबाट हामीले यस कन्ट्रोल गर्न सक्छौँ। त्यसपछि गएर फोर्थ र फिफ्थ इन्स्टार जुन हुन्छ भने त्यो फोर्थ एन्ड फिफ्थ इन्स्टारलाई हामीले जुनसुकै औषधि छर्दाखेरि पनि त्यो नियन्त्रणमा आउँदैन। जस्तो कि अब अहिले आएर हामीले हेर्दाखेरि अब यो जुन छ त्यो थर्ड वा थर्ड इन्स्टारसम्मको यो किरा हो। यतिसम्मको किरालाई हामीले के गर्न सक्छौँ भने नियन्त्रण गर्न सक्छौँ इन्सेक्टिसाइडबाट। त्यसपछि गएर जसो अब यहाँ आएर अर्को कुरा के भने यो विभिन्न कलरमा हुन्छ। अब यो अलिकति हेर्नुहोस् भने यो कालो कालो कलरमा छ भने अर्को के छ भने यो एकदम हरियै कलर जस्तो किसिमको यसको बल छ भने त्यस्तै किसिमबाट यो कलर पनि आफ्नो चेन्ज गरिराखेको हुन्छ। र यसको खास नेचर के छ भने यो पुरै किराभित्र दानामा पस्दैन, मुख मात्रै पसाइराखेको हुन्छ। त्यसले गर्दाखेरि हामी इन्सेक्टिसाइड छर्दाखेरि खास अब इन्सेक्टिसाइडको मुखमा पर्नुपर्ने, मुख त उसले लुकाइराखेको हुन्छ, त्यसले गर्दाखेरि इन्सेक्टिसाइडले यसलाई कुनै पनि नियन्त्रण गरिराखेको हुँदैन। र त्यसपछि गएर यसले के गर्छ भने अब यो दिनमा अब बिहान र बेलुका एक्टिभमा हुन्छ। त्यसपछि गएर दिउँसो अब 11-12 बजीदेखि जब घाम बढी भयो भने त्यो इनएक्टिभमा भइराखेको हुन्छ, त्यो त्यति एक्टिभ भएर भन्ने हिँड्ने काम गर्दैन। त्यसले गर्दा यसलाई कन्ट्रोल गर्नको लागि भर्सक हामीले के गर्नुपर्छ भने यदि थर्ड स्टारभन्दा मुनितिरको छ भने त्यसलाई बिहानै हामीले औषधि वा बेलुकातिर 2-3 बजे पछाडि गएर हामीले छर्यो भने नियन्त्रण हुन्छ। र यदि फोर्थ र फिफ्थ स्टार छ भने हामीले ह्यान्ड पिकिङ गर्नुपर्छ। ह्यान्ड पिकिङ अब जस्तो उहाँहरूले अहिले हाम्रो यहाँको काम गर्ने मान्छेहरू गरिराखेका छन्।
किराहरूले यसरी दाना खाइदिनाले कपासको उत्पादन घट्दछ। 5 वर्ष अघि प्रति हेक्टर 1.2 मेट्रिक टन कपास उत्पादन हुन्थ्यो भने हाल एक हेक्टरमा 0.7 मेट्रिक टन मात्र उत्पादन हुन्छ। यसको कारण किराको प्रकोप पनि हो। पहिलोदेखि तेस्रो स्टारसम्मका किरा मार्न भने किसानहरूले विषादी छर्छन्, तर यस्तो विषादी छरेर किरा मार्न कठिन भइरहेको छ। किरा मार्न विषादी प्रयोग गर्दा खर्च पनि बढिरहेको छ।
पोहोर साल कतिपल्ट छर्नु परेको थियो?
पोहोर साल त 15-16 पल्ट।
पश्चिम नेपालका मधेस र भित्री मधेसका जिल्लाहरू दाङ, बर्दिया, कैलाली र कञ्चनपुरमा केही वर्ष अघिसम्म 3500 हेक्टर जमिनमा कपास खेती हुन्थ्यो भने हाल आएर 2000 हेक्टरमा मात्र खेती हुन्छ। यसको कारण किराको प्रकोप र त्यसको नियन्त्रणका लागि विषादीमा लाग्ने खर्च पनि हो।
एउटै किसिमको औषधिहरू धेरै वर्षसम्म लगातार रूपले छर्दै जाँदाखेरि किराहरूमा त्यो सहन सक्ने, औषधि पचाउन सक्ने शक्ति बढ्दै गयो र किराहरू वृद्धि हुन गयो। र यो औषधि जुन हामी छर्छौँ टङ्कीबाट, स्प्रे टङ्कीबाट, त्यो चाहिँ पहिलाभन्दा बढी 6-7 चोटि छर्नु पर्नेमा 8 चोटि, 9 चोटि, 10 चोटिसम्म, इभन किसानहरूले 12-13 चोटि पनि पुरा सिजनमा छर्ने गर्दछन्। र यसले गर्दाखेरि खर्च बढ्दै जाने र उत्पादन कमाउने हुँदाखेरि कपासप्रति अलिकति चासो कुनै कुनै किसानहरूले चासो कम दिएको पनि देखिन थालेको छ।
कपास विकास समितिका कीट विज्ञहरू अहिले किरा नियन्त्रण गर्न विषादी बाहेकका अन्य उपायहरूको परीक्षण गरिरहेका छन्। किरा नियन्त्रणका लागि प्रयोग भइरहेको विषादीको मात्रा घटाउन र त्यसका विकल्पमा अन्य उपायहरू प्रयोग गर्न उनीहरू लागि परेका छन्।
अब यो हुन त विषादीको अब यो अत्यधिक प्रयोगले गर्दा जुन समस्या, विकराल समस्या उत्पन्न भएको छ, अब त्यो यहाँ मात्रै नभएर जहाँसुकै पनि त्यसले गर्दाखेरि अहिले चाहिँ अब त्यसको अल्टरनेटमा भनौँ यो आइपिएम भन्ने चाहिँ एकीकृत बाली संरक्षण पद्धति भनेर चाहिँ विभिन्न क्रपहरूमा चाहिँ विभिन्न बालीहरूमा चाहिँ यसलाई लागू गरिएको छ। त्यो मध्ये अब हाम्रो कपास बालीमा पनि यसलाई परीक्षणको रूपमा खास अब यो इफेक्टिभ हुने या नहुने भन्ने कुरा त हेर्न बाँकी नै छ।
परीक्षणको रूपमा हामीले चाहिँ विगत 3 वर्षदेखि हामीले यो कार्यक्रम चाहिँ सञ्चालन गरेका छौँ। अब यसमा मुख्यत हामीले चाहिँ फेरोमोन ट्र्याप, जुन यहाँ अब फेरोमोन ट्र्याप, त्यस्तै चाहिँ यो इन्टरक्रपिङ भटमास र बोडीसँग, त्यस्तै ट्र्याप क्रपिङमा चाहिँ यो भिन्डी, अडिर, अरहर, मकै यिनीहरू चाहिँ जुन किराहरूलाई आकर्षित गर्नको लागि, त्यस्तै अब फेरोमोन ट्र्याप मात्रै नभएर अब येल्लो पेन ट्र्याप भन्ने हुन्छ जुन चाहिँ एफिड किराहरूको लागि, त्यस्तै चाहिँ येल्लो स्टिकी ट्र्याप यो कपासमै लाग्ने यो व्हाइट फ्लाई किराहरूको लागि, तिनीहरू चाहिँ एउटा निश्चित सङ्ख्यामा बारीमा राख्दाखेरि, खेतबारीमा राख्दाखेरि तिनीहरूले किराहरूलाई चाहिँ कन्ट्रोल गरेको हामीले चाहिँ स्पष्ट देखेका छौँ।
किरा जन्मन नपाउन् भनेर भाले किरालाई पासोमा पार्नु, किरालाई कपासबाट अन्त आकर्षित गर्न कपास बाली छेउमा अरू बिरुवा लगाउने जस्ता प्रयोग पनि अहिले भइरहेका छन्। यस्तो प्रविधि सफल भएमा मात्रै कपास खेती गर्ने पश्चिम नेपालका किसानहरूले लामो समयसम्म कपास खेती गर्न सक्छन्।
यो चाहिँ चेन्ज भयो।
एकपटक लागु पदार्थको दुर्व्यसनमा फँसेपछि त्यसबाट निस्किन कति मुस्किल छ। एकजना भूतपूर्व दुर्व्यसनीको अनुभव यस्तो छ।
मेरो नाम चाहिँ शम्भु धिताल हो। सुरुमा एउटा साधारण एउटा किसानको छोरा, म धुलीखेलबाट आएको हुँ। म त्यस्तो इन्भाइरोमेन्टमा परेँ, त्यस्तो वातावरणमा जहाँ कि विदेशीहरू आवत जावत र यो गाँजा चरस भन्ने कुरा जहाँ तहीँ छ्यास छ्यास्ती पाइने, कतिपय गभर्मेन्ट पसलहरूमै पाइन्थ्यो, लाइसेन्सद्वारा बिक्री गरिन्थ्यो त्यो बेलामा। त्यो ठाउँमा नै मेरो चाहिँ रहनसहन साथी सङ्गत पर्यो। त्यहाँ हुँदा हुँदै म त्यहाँबाट बिस्तारै सिकेँ, कसैको दबाबमा परेर होइन। तर त्यो समयमा आजको जस्तो अवस्था भइदिएको भए सायद म ड्रगमा लाग्ने थिइनँ। त्यो बेलामा जुन बेला हामी लाग्यौँ त्यो बेलामा यो ड्रगबाट यस्तो हानि हुन्छ भन्ने कुरा कमै मात्र मान्छेलाई थाहा थियो, तर हामी जस्ताले त्यो इन्फर्मेसन पाएका थिएनौँ। जुन चाहिँ कि 20औँ वर्ष अगाडि नेपालमा हामीहरू नै पहिलो ब्याचमा थियौँ होला, त्योभन्दा अगाडि कोही पनि थिएन यो हार्ड ड्रग लिनेहरू। अनि त्यो समयमा अरू अरू पनि इन्टरटेनमेन्ट गर्ने कुनै पनि साधन थिएन। एउटा क्यासेट साधारण घरमा पनि बजाइन्थ्यो। जहाँ विदेशीहरू जम्मा हुने त्यो समयमा म्युजिकहरू अथवा कुनै पनि नयाँ चिज गर्नु पर्दाखेरि त्यो विदेशीहरूको सङ्गतमा लागेर त्यो बिस्तारै गाँजा, गाँजाबाट ह्यास, ह्यासबाट स्म्याक हुँदा हुँदै माथिसम्म पुग्यो। म चाहिँ 15 वर्षसम्म इन्जेक्ट गरेँ। 3 वर्ष चाहिँ म ओरली ड्रग लिन्थेँ। 3 वर्ष ओरली ड्रग, 15 वर्ष इन्जेक्ट, टोटली 18 वर्षसम्म ड्रग लिएर अहिले 6 वर्ष भयो म आउट भएको। 4 वर्षदेखि यो लालचमा कार्यरत छु। यो 15औँ वर्ष इन्जेक्ट गर्दा मैले विभिन्न चरणमा धेरैचोटि यसबाट छुट्याउने अथवा यसबाट आउट हुने मैले प्रयास गरेँ, तर सम्भव भएन। तर अन्तिममा गएर यस्तो व्यक्ति मैले फेला पारेँ जुन चाहिँ 7औँ पटकसम्म विभिन्न ठाउँमा ट्रिटमेन्ट सेन्टरहरूमा उपचार गर्दाखेरि सक्सेस भएन। तर अन्तिममा गएर एकजना विदेशी नागरिक जुन चाहिँ ठमेलमा भेटेँ, उहाँद्वारा मलाई काउन्सिलिङ पाएपछि म चाहिँ यो ड्रगबाट आउट भएँ। अहिले पहिलो कुरा त अहिलेका ड्रग युजर्सहरूले एउटा फेसनको रूपबाट आइराखेका ड्रग छ, जुनबाट हुने हानिहरूबारे उनीहरूले जानकारी नलिइकन लिन्छन्, तर पछि गएर उनीहरू पश्चातापमा पर्छन्, मैले किन लिएछु भन्ने कुरा। यो कुरा हामीहरूको समयमा यति अर्गनाइजेसनहरू पनि थिएनन्, यति थाहा पाएका मान्छेहरू पनि थिएनन् जसले आफ्नो पीडा आफ्नो दुःखहरू सुनाएर हामीलाई सचेत गराउन सक्ने व्यक्तिहरू त्यो बेलामा थिएनन्। हामीहरू अहिले त्यस्तो म्यासेज लिएर जाँदैछौँ। आफ्ना म्यासेजहरू दिएर आफूले पाएका दुःखहरू उनीहरूलाई सुनाएर ड्रगबाट हुने हानिहरूबारे उनीहरूलाई जनचेतना जगाएर यो नलिनुहोस्, लिनु हुँदैन भन्ने कुरा, ड्रगले कहाँसम्म पुर्याउँछ मान्छेलाई, कति गहिरो खाडलमा पुर्याउँछ, यसबाट निस्किन कति गाह्रो छ भन्ने कुरा उहाँहरूलाई हामी यो कुरा पहिला देखाएर सकभर उहाँहरूलाई कसरी छोड्न सकिन्छ। यो कसैले प्रेस गर्दैमा, कसैले पिट्दैमा, बाबुआमाले थुन्दैमा, बाबुआमाको प्रेसरमा लगेर कसै पुलिसलाई जिम्मा लगाउँदैमा ऊ ड्रगबाट आउट हुन सक्दैन, जबसम्म उसले चाहँदैन, स्वयं आफूले नै चाहनु पर्यो, योबाट मुक्त हुन्छु भन्ने कुरा, आफ्नै आत्मबल बलियो हुनु पर्यो, योबाट मुक्त हुनुपर्छ मैले भन्ने कुरा, नराम्रो खाडलमा फसेको रहेछु भन्ने कुरा स्वयंलाई नै जबसम्म चेतना जाग्दैन तबसम्म आउट हुन एकदमै गाह्रो छ। तर यो पनि अहिलेका ड्रग युजर्सहरूलाई थाहा छ, स्वयं म यति नराम्रो छु, यति नराम्रो लतमा लागेको छु भन्ने कुरा स्वयं एउटा ड्रग युजरलाई बाहेक अरूलाई भन्दा पनि बेसी उसलाई थाहा छ। म नराम्रोमा छु भन्दा भन्दै पनि यस्तो बाध्यताले लाग्नु परिरहेका छ यहाँका मान्छेहरू जो ड्रगमा लागिसकेका छन्, उनीहरू चाहेर पनि मुक्त हुन सक्दैनन्। किन भन्दा त्यस्तो खालको वातावरणै छैन हाम्रो देशमा। त्यस्तो खालको गएर कुनै सरकारी तर्फबाट त्यस्तो कुनै किसिमको प्रोसेसै चालिएको छैन जहाँ चाहिँ उसले आश्रय पाओस्, जहाँ चाहिँ उसले गएर आफ्नो समय बिताउने, जहाँ चाहिँ गएर आफ्नो स्किल नभएकाहरूले स्किल डेभलप गर्ने, जहाँ चाहिँ यो बेरोजगारीको समस्या छ, जहाँ चाहिँ गएर उसले केही रोजगारीको आशा राख्न सक्ने त्यस्तो ठाउँ नै छैन कतै पनि। यो एक दुईवटा म जस्तो व्यक्तिले चान्स पाउँछ, अपर्च्युनिटी, जहाँ चाहिँ त्यस्तो संस्थाको व्यक्तिहरूले बुझिदिन्छ हाम्रो प्रब्लमहरू। यत्रो 15औँ वर्ष 18औँ वर्षसम्म आफ्नो भयभरको सब चिज गुमाएर आज एउटा स्टेटमा पुगेको एउटा ओस जङ्कीलाई ल्याएर रिकभर गराएर उहाँहरूको माया, त्यस्तो खालको वातावरण मलाई अपर्च्युनिटी जुन दिएर काम आज मैले गर्न पाएको छु, त्यस्तो खालको कमै मात्रै मान्छेहरूले अपर्च्युनिटीहरू पाउँछन्, जुन कि रिकभर हुनलाई एकदम त्यो चाहिँ एकदम जरुरी छ। जुन उसले गुमाइसकेका कुराहरू, जुन चाहिँ माया गुमाइसकेका कुराहरू, जुन चाहिँ फ्यामिलीमा गुमाइसकेको सपोर्ट, यी सब कुराहरू पाउन एकदम एकदम जरुरी छ। त्यसो भएर नि अलिकति सबै एउटा कम्युनिटीको पनि, परिवारको पनि, साथीको पनि, एउटा अर्गनाइजेसनको पनि त्यत्तिकै दायित्व छ उसलाई रिकभर गराउनलाई।
हस् त आजको आँखीझ्याल यहीँ सकिन्छ। अर्को अङ्कदेखि आँखीझ्यालको नयाँ स्वरूप लिएर आउनेछौँ। शुभरात्रि।